मलाई एकजना मित्रले कमेन्ट गर्नुभएको थियो, प्रभु येशू ख्रीष्ट त 2000 वर्ष अघि मात्र आउनुभएको होइन त कसरी संसारको सृष्टि गर्नुभयो? उहाँ यहुदी घरानामा जन्म लिनुभएको होइन, अनि कसरी कहिले कुन सृष्टि गर्नुभयो? कि उहाँको सृष्टि चाहिँ छुट्टै छ? मैले बुझ्न सकिनँ। सर्वप्रथम त मित्र तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको प्रश्नको लागि। प्रभु येशू ख्रीष्ट चाहिँ अस्ति भर्खर अर्थात् 2000 वर्ष अगाडि मात्रै आउनुभएको होइन, उहाँले कुन कुराको सृष्टि गर्नुभयो भन्ने तपाईँको प्रश्नमा पहिला हामीले यो बुझ्नुपर्छ कि येशू संसारमा आएर जन्मेर यो सारा संसार सृष्टि गरेको भन्ने होइन, तर उहाँ यो संसारमा मानिसको रूपमा जन्म हुनुभन्दा अगाडि नै यो सारा सृष्टि गर्नुभएको भन्ने हो। जुन कुरा बाइबलमा हामी यूहन्ना 1 अध्यायको 3 पदमा स्पष्टसँग हामी पाउँदछौँ, किनभने येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। पहिलो यूहन्ना 5 अध्यायको 20 पद। येशू यो संसारमा मानिस बनेर आउनुभन्दा अगाडि उहाँको बारेमा केही कुरा हामीले जान्न जरुरी छ। यशैया 44 को 6 अनि 7 अनि अरू खण्डमा हामीले पढ्दै गयौँ भने त्यहाँ लेखिएको छ, सर्वशक्तिमान परमेश्वर चाहिँ यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू कोही परमेश्वर छैन। म जस्तै अरू को छ र त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस्, किनभने म बाहेक अरू कोही मुक्तिदाता नै छैन। मैले नै उज्यालो बनाएँ र मैले नै अँध्यारो सृष्टि गरेँ। पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा भएका मानिसहरूलाई पनि मैले नै सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारा मण्डलहरूलाई मैले नै ठिक गरी मिलाएको छु। के म बाहेक अरू कोही परमेश्वर छ र? अह, कोही छैन। म यस्तो कसैलाई चिन्दिनँ, किनकि म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। यो खण्डमा हामीले हेर्दाखेरि अनि बुझ्दाखेरि हामीले यो कुरा थाहा पाउँदछौँ कि प्रभु येशू ख्रीष्ट यो सारा संसारको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले संसारमा भएको सबै कुराहरू सृष्टि गर्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँ चाहिँ साँचो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सारा सृष्टिको मालिक परमेश्वर जसले मानिसलाई बनाउनु भयो, आज किन मानिस नै बनेर यो संसारमा 2000 वर्ष अगाडि जन्मिनु पर्यो त? यो महत्त्वपूर्ण प्रश्नको बारेमा पनि हामी छलफल गरौँ। यसको एउटै कारण हो, पाप हो। मानिसको पापको कारणले चाहिँ परमेश्वर र मानिस बीचको सम्बन्ध टुटेको कारणले गर्दा चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ मानिस बनेर परमेश्वरमा मिलाप गराउनको निम्ति त्यो मानिसको रूपमा देहधारी भएर आउनुभयो, ताकि हरेक पापी मानिसहरूले ख्रीष्ट येशूमा पापको क्षमा पाएर अनन्त जीवन पाउन सकुन्। पापीलाई नष्ट गर्ने त कति आए कति गए, तर प्रभु येशू ख्रीष्ट चाहिँ हरेक पापीलाई बोलाउन र उनीहरूको पापबाट उद्धार गर्नलाई आउनुभयो। यो चाहिँ परमेश्वरको प्रेम हो मानव जातिलाई, किनभने पापको ज्याला चाहिँ मृत्यु हो, तर ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन छ। हाम्रो आत्माले उद्धार पाउनुपर्छ। यसको लागि चाहिँ एकमात्र बाटो भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो पापको बन्धनहरूबाट हामीले छुटकारा पाउन नसकेको कारणले गर्दा चाहिँ परमेश्वर चाहिँ मानिसको रूपमा देहधारी भएर आउनुपर्ने आवश्यक परेको कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा मानिस भएर जन्मिनु पर्यो। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो परमेश्वर, उहाँ मुक्तिदाता हुनुहुन्छ अनि उहाँमा चाहिँ मुक्ति छ, त्यो पापको क्षमा छ, अनन्त जीवन छ, हरेक बन्धनहरूबाट उहाँमा छुटकारा छ। किनभने प्रभु येशूलाई पाउनु भनेको चाहिँ सारा सृष्टिको मालिकलाई पाउनु हो अनि उहाँमा हामीले चाहिँ पापको बन्धनहरूबाट छुटकारा पाउनु पनि हो। प्रभु येशू ख्रीष्ट चाहिँ सनातनको परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ। उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। उहाँ आफैले भन्नुभएको छ, म अब्राहम भन्दा अगाडिदेखि नै छु, स्वर्गबाट ओर्लिआएको रोटी पनि म नै हुँ। यूहन्ना 1 अध्यायको 3 पनि बताउँदछ, स्पष्ट रूपमा भन्दछ कि येशू बिना यो संसारमा कुनै पनि थोकहरू बनिएन, सारा सृष्टि उहाँद्वारा भएको। अनि यो जीवन तपाईँको हो प्रिय मित्र, अनि यो जीवनमा पापको बन्धनबाट क्षमा तथा छुटकारा चाहिएको छ जुन प्रभु येशू ख्रीष्टमा छ। येशूमा पापको क्षमाले अनन्त जीवनमा प्रवेश पाउँदछौँ हामी। मलाई विश्वास छ प्रिय मित्र, तपाईँले गर्नुभएको प्रश्नको उत्तर तपाईँले पाउनुभएको छ।
कि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ र किन मानिस बनेर यो संसारमा आउनुभयो भन्ने कुरा तपाईँले जान्नुभएको छ, बुझ्नुभएको छ। र अन्त्यमा म यही कुरा भन्न चाहन्छु, सारा सृष्टिलाई रच्नुहुने महान जीवित परमेश्वर आज मानिसको पापलाई देखेर दया गरेर आज हामीलाई त्यो पापको बन्धनहरूबाट तोड्नको लागि, त्यो पापको बन्धनहरूबाट हामीलाई छुटकारा दिनलाई मानिसको रूप लिएर उहाँ आउनुभयो संसारमा। सारा मानिसहरूको पापको बन्धनहरूबाट छुटकारा दिन उहाँले आफ्नो प्राण चाहिँ कलबारीको क्रुसमा दिनुभयो। उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो र मृत्युबाट तेस्रो दिनमा उहाँ चाहिँ जीवित भएर उठ्नुभयो। 40 दिन 40 राति मानिसहरूको माझमा गभाइदिन बस्नुभयो र स्वर्ग उचालिनुभयो। सबैको सामु उहाँ फेरि पनि आउने प्रतिज्ञा गरेर जानुभएको छ। जो मानिसले पापको बन्धनहरूबाट छुटकारा पाउँछ तिनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको राज्यमा प्रवेश गर्न पाउँछ, त्यो अनन्तको त्यो राज्यमा, स्वर्गीय राज्यमा प्रवेश गर्न पाउँछ। अनि यो मौका आज तपाईँलाई पनि छ प्रिय मित्र। प्रभु येशू ख्रीष्ट चाहिँ पापीलाई नष्ट गर्न होइन, तर पापीलाई उद्धार गर्न आउनुभएको, अनन्त जीवन दिन आउनुभएको। तपाईँ के चाहनुहुन्छ? प्रभु येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ।